भर्खरै नेप्सेमा सूचीकृत भएको हिमालयन रिइन्सुरेन्सले नेप्सेको टोटल मार्केट क्यापको 2% भन्दा बढी हिस्सा ओगट्न सफल भएको छ। यसका साथै स्थापना भएको 2.5 वर्षमा कम्पनीले अब 80-81को दोस्रो त्रैमासिकमा 60 करोड खुद नाफा कमाएको छ। यतिको आम्दानी कमाउन एनआरआइसीलाई 6 वर्ष लागेको हो। के आउने दिनमा कम्पनीले आफ्नो प्रभुत्व कायम गरिराख्दै लगानीकर्तालाई राम्रो प्रतिफल दिन सक्ला त? के कम्पनीको इकोनोमिक मोट तथा वित्तीय अवस्था तथा डोमेस्टिक र ग्लोबल एक्सपोजरले गर्दा आजको बजार मूल्यमा लगानी गर्नका लागि उचित छ त? आउनुहोस्, आजको भिडियोमा हिमालयन रिइन्सुरेन्स कम्पनीको इकोनोमिक मोट, वित्तीय विश्लेषण र अन्सु इन्भेस्टको भ्यालुएसन सम्बन्धी जानकारी राखौँ। कसरी रिइन्सुरेन्स क्षेत्रमा इकोनोमिक मोट रहेको छ, आउनुहोस् यो विषयमा जानकारी राखौँ। नेपालमा सञ्चालित दुईवटा रिइन्सुरेन्स कम्पनीहरूमा हाल अहिले नेपालमा रहेको 14वटा निर्जीवन र 14वटा जीवन बीमा कम्पनीले रेगुलेटरी रिक्वायरमेन्टका कारण आर्थिक वर्ष 2083-84 सम्म नेपालमै केही अंश रिइन्सुरेन्स गर्नुपर्ने बाध्यकारी नियम छ। साथै ट्रिटी रिइन्सुरेन्सको हकमा यी कम्पनीमा कम्तीमा 30% हुनुपर्ने र फ्याकल्टेटिभ रिइन्सुरेन्सको हकमा पनि नेपाली रिइन्सुरेन्स कम्पनीलाई बढी प्राथमिकता दिएको छ। रिइन्सुरेन्स सेक्टरमा धेरै पुँजीको आवश्यकता तथा रेगुलेटरी रेड टेप रहेकाले कुनै नयाँ कम्पनीको ब्यारियर्स टु एन्ट्री थ्रेट उच्च रहेको छ। यी कारणले गर्दा यी दुई कम्पनीमा वाइड इकोनोमिक मोट रहेको छ। यसका साथै हिमालयन रीले आफ्नो रणनीति अनुरूप बिजनेस पोर्टफोलियोलाई SAARC, South Asia, East Africa, Middle East, Afro Asian र अरू इमर्जिङ देशहरूमा विस्तार गर्ने लक्ष्य राखेको छ। यसरी हेर्दा कम्पनीको बिजनेसको वृद्धिको सम्भावना उच्च रहेको देखिन्छ। यसका साथै हालसालै एएम बेस्टले कम्पनीको क्रेडिट रेटिङलाई ब्यालेन्स सिट स्ट्रेन्थ र एन्टरप्राइज रिस्क म्यानेजमेन्टको आधारमा बी प्लसमा अपग्रेड गरेको छ र इक्रा नेपाल अनुसार पनि कम्पनीको इस्युर रेटिङ ए- रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था मजबुत रहेको देखिन्छ। हिमालयन रिइन्सुरेन्सको बिजनेस प्रकार। हिमालयन रिइन्सुरेन्सको बिजनेस प्रकारहरूमा proportional treaty insurance, facultative reinsurance र नन प्रोपोर्सनल कन्ट्र्याक्ट्सहरू रहेका छन्। र बिजनेस प्रडक्ट लाइनको कुरा गर्दा हिमालयन रिइन्सुरेन्स लिमिटेडको निर्जीवन बिमामा property, engineering, motor, marine cargo, micro insurance, health and personal accident, miscellaneous and general liability, short tail र जीवन बिमामा ग्रुप, इन्डिभिजुअल र क्याटास्ट्रोफ एक्सेस अफ लस खालको लाइन अफ बिजनेस रहेको छ। र इन्सुरेन्स कम्पनीको मुख्य रेभेन्यूको सोर्सको रूपमा प्रिमियम कलेक्सन रहेको छ। आर्थिक वर्ष 2079-80मा हिमालयन रिइन्सुरेन्स कम्पनीले ग्रस प्रिमियममा 701% र नेट प्रिमियममा 768%ले वृद्धि गरेको छ र यो बढ्दो ट्रेन्डमा हुने आकलन गर्न सकिन्छ। नेपालमा फराकिलो रिइन्सुरेन्स एक्ट, डिरेक्सेसन जस्ता प्रोभिजनले गर्दा हिमालयन रिइन्सुरेन्स लिमिटेडले 3 अर्ब 48 करोड ग्रस प्रिमियम उठाएको थियो। तर हालसालै दोस्रो त्रैमासिकमा वार्षिक रूपले तुलना गर्दा कम्पनीले 146%ले ग्रस प्रिमियम वृद्धि गर्दै 2 अर्ब 24 करोड पुर्याएको छ। यसले कम्पनीले आफ्नो मार्केट सेयर बढाइरहेको अवस्थालाई जनाउँदछ। रिइन्सुरेन्स कम्पनीले आफ्नो रिस्कलाई डाइभर्सिफाई गर्नका लागि उक्त इन्सुरेन्स कन्ट्र्याक्टहरू अरू रिइन्सुरेन्स कम्पनीमा सिड गर्दछ। यस्तो सिडिङ गर्ने प्रक्रियालाई रेट्रोसेसन भनिन्छ। यसरी एउटा कम्पनीमा भएको रिस्क विभिन्न कम्पनीमा बाँडफाँड हुँदा यस्ता रिस्कहरू ग्लोबली नै ट्रान्सफर भएर रिस्क मिनिमाइज हुन जान्छ। यद्यपि यी कम्पनीहरूमा left tail risk, actuarial risk, catastrophic risk, solvency risk, credit risk, liquidity risk, market रिस्कहरू हुन्छ। हिमालयन रीले उक्त रेट्रोसेसन अघिल्लो आर्थिक वर्षभन्दा कुल प्रिमियमको तुलनामा अहिले घटाएको छ। यसरी ग्रस प्रिमियम कम सिडिङ गर्नाले पनि कम्पनीको नेट प्रिमियम बढेको छ। भोलिको दिनमा धेरैभन्दा धेरै दाबी भुक्तानी आएको खण्डमा कम्पनीले अरू रिइन्सुरेन्स कम्पनीमा कम रिस्क ट्रान्सफर गर्दा तथा हालको कम्पनीको फायर इन्सुरेन्समा उच्च कन्सन्ट्रेसनले गर्दा कम्पनीको टेल रिस्क एक्सपोजर बढेको छ। रिइन्सुरेन्स कम्पनीले ग्रस प्रिमियमको सिड तथा दाबी भुक्तानी गर्नुपर्ने केही रकम कन्ट्र्याक्ट लाइबिलिटिजको लागि छुट्याएपछिको अमाउन्ट कम्पनीले मार्केटमा चलिरहेका विभिन्न फाइनेन्सियल प्रडक्टहरू जस्तै फिक्स्ड डिपोजिट, बन्ड, डिभेन्चरमा लगानी गर्दछ। कम्पनीले प्रिमियम कलेक्ट गरेपछिको अमाउन्ट क्लेम एक्सपेन्सेस हुने समयको बीचको समयमा उक्त अमाउन्टको लेभरेज लिन सक्दछ। यस्तो अमाउन्टलाई फ्लोट भनिन्छ। विश्वप्रसिद्ध इन्भेस्टर वारेन बफेटले उक्त फ्लोटको लेभरेजले गर्दा नै आफ्नो वेल्थलाई म्याक्सिमाइज गर्न सघाउ पुगेको जनाएका छन्। कम्पनीले यी फ्लोट एमाउन्टहरू लगानी गरे बापत इन्भेस्टमेन्ट इन्कम कमाउँदछ। हिमालयन रीको लगानी सम्पत्ति बढ्दो ट्रेन्डमा छ तथा कम्पनीले इन्भेस्टमेन्ट इन्कम पनि बढाइरहेको छ।
कम्पनीले इन्भेस्टमेन्टको 70% ए क्लास वित्तीय संस्थाको एफडीमा लगानी गरेको छ भने 7% डेबेन्चरमा लगानी गरेको छ। यसरी एफडीमा लगानी गर्दा कम्पनीले लिक्विडिटी रिस्कलाई न्यूनीकरण गरे पनि ब्याजदरमा आउने परिवर्तन र भोलाटिलिटीको रिस्कले गर्दा कम्पनीको इन्भेस्टमेन्ट यिल्डलाई असर गर्न सक्दछ। अब 2079-80मा कम्पनीको इन्भेस्टमेन्ट यिल्ड 9.34% रहेको छ। यो अनुपात नेपाल रिइन्सुरेन्स कम्पनीको 9.5% रहेको छ। रिइन्सुरेन्स तथा इन्सुरेन्स कम्पनीको फाइनेन्सियल इन्डिकेटर विश्लेषण गर्दा लगानीकर्ताले लस रेसियो, एक्सपेन्सेस रेसियो तथा कम्बाइन्ड रेसियोहरूको विश्लेषण गर्नुपर्दछ। यी इन्डिकेटरहरूमा दुवै रिइन्सुरेन्सको स्थिति के कस्तो रहेको छ भन्ने विषयमा जानकारी राखौँ। लस रेसियो कम्पनीको प्रमुख खर्चको रूपमा दावी भुक्तानी र अन्डरराइटिङसँग जोडिएका विभिन्न एडजस्टमेन्टहरू पर्दछन्। उक्त खर्च नेट प्रिमियमको तुलनामा कति रहेको छ भन्ने जानकारी लस रेसियोले दिन्छ। हिमालयन रिइन्सुरेन्सको लस रेसियो आर्थिक वर्ष 2078-79मा भन्दा आर्थिक वर्ष 79-80मा बढेर 68% पुगेको छ। यद्यपि नेपाल रिइन्सुरेन्सको लस रेसियो 76% रहेको छ। कम्पनीले रेट्रोसेसन मार्फत कम सिड गरेकाले पनि क्लेम एक्सपेन्सेस बढ्न गई लस रेसियो बढ्न गएको आकलन गर्न सकिन्छ। यसका साथै कम्पनीको अरू खर्चहरूमा प्रशासनिक खर्च, कर्मचारी खर्च तथा अरू विभिन्न अन्य खर्चहरू पर्दछ। यी खर्चहरू नेट प्रिमियमको तुलनामा कति रहेको छ भन्ने जानकारी एक्सपेन्स रेसियोले देखाउँदछ। यसका साथै हिमालयन रिइन्सुरेन्सको एक्सपेन्स रेसियो आर्थिक वर्ष 2079-80मा 38% छ, जुन 78-79मा 83% रहेको थियो। हालसालै सञ्चालनमा आएकाले एक्सपेन्स रेसियोमा क्रमशः सुधार भएको एक्सपेन्स रेसियोको अनुपातबाट आकलन गर्न सकिन्छ। तुलनात्मक रूपमा हेर्ने हो भने नेपाल रिइन्सुरेन्सको एक्सपेन्स रेसियो 32% रहेको छ। लस रेसियो र एक्सपेन्स रेसियोलाई जोड्दा कम्बाइन्ड रेसियो आउँछ। कम्बाइन्ड रेसियो इन्सुरेन्स कम्पनीको combined expenses, underwriting claim expenses र अपरेटिङ एक्सपेन्सेस मापन गर्ने प्रमुख रेसियो हो। यो रेसियो हिमालयन रिइन्सुरेन्सको 107% रहेको छ भने नेपाल रिइन्सुरेन्सको त झन् 109% रहेको छ। कोरोना समयमा प्रोभिजनिङमा राखेको क्लेम एक्सपेन्सेसले गर्दा कम्पनीको लस रेसियो 55%बाट 76% पुगेको हो, जसले गर्दा कम्बाइन्ड रेसियो 109% पुगेको हो। उक्त प्रोभिजनिङ एडजस्टेड कम्बाइन्ड रेसियो 98% हुन आउँछ। यसरी हेर्दा दुवै कम्पनीले नेट प्रिमियम कमाएको भन्दा अरू क्लेम र अपरेटिङ एक्सपेन्सेसमा बढी पैसा गइरहेको थाहा पाउन सकिन्छ। तसर्थ कम्पनी आफ्नो अन्डरराइटिङ क्लेम एक्सपेन्सेस र सञ्चालन खर्चको आधारमा घाटामा रहेको थाहा पाउन सकिन्छ। कम्बाइन्ड रेसियो 100% भन्दा माथि हुनु अन्डरराइटिङ लस हो भने कम्बाइन्ड रेसियो 100% भन्दा कम हुनु अन्डरराइटिङ गेन हो। यसको आधारमा दुवै कम्पनी अन्डरराइटिङ लसमा रहेको छ भनेर थाहा पाउन सकिन्छ। अन्डरराइटिङ लसमा भए पनि हिमालयन रिइन्सुरेन्सले इन्भेस्टमेन्ट इन्कमबाट आफ्नो खुद नाफालाई सकारात्मक टेवा प्रदान गरेको देखिन्छ। अघि भनिए चाहिँ कम्पनीको रिइन्सुरेन्स पोर्टफोलियो कुन कुन क्षेत्रले ओगटेको छ त, त्यसबारे जानकारी राखौँ। हिमालयन रिइन्सुरेन्सको आधाभन्दा बढी ग्रस प्रिमियमको हिस्सा फायर इन्सुरेन्सले ओगटेको छ। यसरी फायर इन्सुरेन्सले धेरै ओगटे पनि कम्पनीले जम्मा 13% मात्र फायर इन्सुरेन्सको रेट्रोसेसन गरेको भए पनि कम्पनीले उक्त क्षेत्रको लस रेसियो 67% रहेको छ। यसरी कम रेट्रोसेसन गर्दा कम्पनीलाई हाई रिस्क एक्सपोजर रहेको लस रेसियोबाट बुझ्न सकिन्छ। यसका अलावा क्रमशः engineering, marine, miscellaneous, motor reinsurance आदि क्षेत्रबाट ग्रस प्रिमियम आएको देखिन्छ। नेपाल रिको ग्रस प्रिमियमको मुख्य हिस्सा मोटर सेगमेन्टले ओगटेको छ। क्रमशः fire insurance, term life insurance, engineering आदिले कभर गरेको छ। कम्पनीको जोखिमपूर्ण सेगमेन्ट लाइफ इन्सुरेन्स रहेको छ, जसको लस रेसियो 117% रहेको छ। कोरोनाको समयमा उच्च दावी भुक्तानीका कारण उच्च लस रेसियो रहेको आकलन गर्न सकिन्छ। प्रडक्ट लाइनलाई विश्लेषण गर्दा हिमालयन रिइन्सुरेन्सको फायर इन्सुरेन्समा एक्सपोजर बढी भएको कारण रिस्क एक्सपोजर बढी रहेको थाहा पाउन सकिन्छ। यसरी कम्पनीको लागि जति धेरै लस रेसियो भयो त्यति नै कम्पनीलाई अन्डरराइटिङ गर्दा लस भएको बुझ्न सकिन्छ। तसर्थ कम्पनीले जुन क्षेत्रमा लस रेसियो कम रहेको छ उक्त क्षेत्रलाई आफ्नो मार्केट पोर्टफोलियोमा राख्दा कम्पनीको वित्तीय अवस्था अझै सबल हुन सक्दछ। म्यानेजमेन्ट र प्रमोटर एनालिसिस। कुनै पनि लगानीमा व्यवस्थापनको विश्लेषण गर्नु आवश्यक रहेको हुन्छ। व्यवस्थापनकै रणनीतिका आधारमा कम्पनीले आफ्नो काम गरिरहेको हुन्छ। शेखर गोल्छा कम्पनीको बीओडी अध्यक्ष हुन्। गोल्छा अर्गनाइजेसन र एफएनसीसीआईका अध्यक्ष हुन्। यसका साथै कम्पनीको मुख्य जिम्मेवारी कम्पनीको सीईओ उपासना पौडेलले गरिरहेकी छिन्। उहाँको इन्सुरेन्स तथा टेलिकम इन्डस्ट्रीमा 10 वर्षभन्दा बढीको एक्सपिरियन्स रहेको छ। उहाँ विगतमा निर्जीवन बीमा कम्पनी युनाइटेड इन्सुरेन्सको सीईओको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो।
यसरी कम्पनीको व्यवस्थापन एक कुशल नेतृत्वको हातमा रहेको अनुमान गर्न सकिन्छ। हिमालयन रिइन्सुरेन्सको दुई प्रमुख संस्थापकमा नेपालका topmost commercial bank Nepal bank र राष्ट्रिय वाणिज्य ब्याङ्कको 7.14% सेयर रहेको छ र अरू 20 भन्दा धेरै अग्रणी बिजनेस र कर्पोरेट हाउसेसहरूको संयुक्त लगानी रहेको छ तथा नेपाल रिइन्सुरेन्सको मुख्य संस्थापकको रूपमा नेपाल सरकार रहेको छ, जसको स्वामित्व 44% छ। अरू संस्थापकमा नेपालका ब्याङ्क तथा वित्तीय संस्था, इन्सुरेन्स र अन्य प्रतिष्ठित व्यावसायिक घरानाहरू रहेका छन्। हिमालयन रिको डाइभर्सिफाइड इन्भेस्टर ग्रुपले कम्पनीको लगानीकर्ता इन्डिपेन्डेन्ट रहेको जानकारी प्रदान गर्दछ। अब अन्त्यमा अन्सो इन्भेस्टको हिमालयन रिको भ्यालुएसन पर्सपेक्टिभ के कस्तो रहेको छ त, यस विषयमा जानकारी राखौँ। अन्सो इन्भेस्टले गरेको भ्यालुएसन एनालिसिसका आधारमा कम्पनीको इन्ट्रिन्सिक भ्यालु बेस केसमा 498, लो केसमा 391 र हाई केसमा 619 रहेको छ। हामीले गरेको भ्यालुएसनको विस्तृत विश्लेषण हाम्रो वेबसाइट www.ansoinvest.com को हिमालयन रिको कम्पनी सेक्सनमा गएर हेर्न सकिनेछ।